आज मिति 2083 असारको 23 गते बिहान ठिक 11 बजे हजुरहरू यो सङ्गठित संस्थातर्फको तह 4-5 को प्री टेस्ट इक्जाम र ब्याङ्किङ सेक्टर अन्तर्गत राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र नेपाल राष्ट्र ब्याङ्क यो चारवटा सरकारी ब्याङ्कको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सहजीकरण गरिदिनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर पुनः हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आजको यस क्लासेसमा रहेर मैले हजुरहरूलाई चाहिँ वित्तीय साक्षरता, लेखा प्रणाली र बजेटबाट निकै नै महत्त्वपूर्ण मानिने 20वटा क्वेसनको चाहिँ प्र्याक्टिस गराउनेछु। यो टपिकबाट तपाईँलाई चाहिँ जुन प्री टेस्ट इक्जाम हुँदैछ नि, सङ्गठित संस्थाको प्री टेस्ट भन्नु र ब्याङ्किङ सेक्टरको प्री टेस्ट भन्नु एउटै हो। यिनीहरू टपिक हेर्नु त, वित्तीय साक्षरता, लेखा प्रणाली र बजेटबाट हजुरलाई चाहिँ त्यो 50वटा क्वेसन छ नि सङ्गठित संस्थाको, त्यसमध्येको दुईटा क्वेसन यिनीहरूबाटै पर्छ। हेर्नुहोस् है, तह 4मा दुईटा क्वेसन यिनीहरूबाटै पर्छ भने लेभल 5मा चाहिँ हजुरको एउटा क्वेसन मात्रै पर्नेछ। त्यसैले गर्दा यी टपिकहरूलाई पनि राम्रोसँग हेर्नुहोला। अब यहाँनिर सम्पूर्ण डिटेलमा डिस्कसन गर्न त मिल्दैन, तैपनि मैले सिकाउन मिल्ने जति चाहिँ हजुरलाई सिकाउँछु। फ्री क्लासेसबाट सिकाउन मिल्ने जति चाहिँ म सिकाउँछु हजुरहरूलाई, अनि प्र्याक्टिस सेसनतर्फ लैजानेछु। ठिक छ? ल, सबैले आवाज स्क्रिन क्लियरली देख्ने सुन्ने गर्नुभएको छ? आवाज स्क्रिन क्लियरली देख्ने सुन्ने गर्नुभएको छ हो? ल, अब त्यसो भए अब हामी अगाडि बढौँ। यो पहिलो प्रश्नले के भन्दैछ भने पछिल्लो तथ्याङ्क अनुसार नेपालको वित्तीय साक्षरता दर कति रहेको छ भन्ने प्रश्न है। पछिल्लो तथ्याङ्क अनुसार निकै इम्पोर्टेन्ट क्वेसन हो, हेर्नुहोस् यो है। पछिल्लो तथ्याङ्क अनुसार नेपालको वित्तीय साक्षरता दर कति प्रतिशत रहेको छ भन्ने प्रश्न। वित्तीय साक्षरता भनेको, वित्तीय भनेको चाहिँ पैसो है, पैसालाई सही ढङ्गले प्रयोग गर्न सक्ने क्षमता भएका व्यक्तिहरूलाई नै तपाईँको चाहिँ वित्तीय साक्षरता भएको व्यक्ति भन्छ। यो हाम्रो देश नेपालको टोटल पपुलेसनलाई नै आधार मानेर चाहिँ यो निकाल्ने गरिन्छ। भनेपछि यो पछिल्लो तथ्याङ्क अनुसार नेपालको वित्तीय साक्षरता दर कति भन्यो क्या है, फाइनेन्सियल लिटरेसी पर्सेन्टेज कति भन्दैछ है, कति प्रतिशत चाहिँ हाम्रो देशमा वित्तीय साक्षरता रहेको छ भन्ने प्रश्न है। कति प्रतिशत? 53.9%, त्यस्तै गरी हजुरको 56.9%, 57.9%, 59.9%। अब तपाईँले यसलाई मिलाउनु पर्नेछ है, यसलाई मिलाउनु पर्नेछ। एक्जामका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिएको प्रश्न हो है। अप्सन सी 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 थुप्रै विद्यार्थीहरूले मिलाउनु भएको छ है। मेहनत गरियो भने हुन्छ। मैले हाम्रा विद्यार्थीहरू पनि धेरै देख्दैछु। आउनुहोस्, प्र्याक्टिस गर्नुहोस्, जति सकिन्छ धेरै प्र्याक्टिस गर्ने हो है, जति सकिन्छ धेरै प्र्याक्टिस गर्ने हो। अनि सँगसँगै यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ है, अझै पनि आइडिया छैन है, तयारी क्लासेस कहीँबाट पनि लिनु भएको छैन भने तयारी क्लासेस जोइन गरिहाल्ने। हाम्रो एकदम नयाँ सेक्सन छ है, एकदम फ्रेस सेक्सन भर्खर मैले सुरु गरेको छु है। हजुरले अहिलेबाट पढ्यो भने पनि सबै एक्जाम आउनुभन्दा 15 दिन अगाडि नै मैले सम्पूर्ण टपिकहरू तपाईँहरूलाई पढाइसक्छु। हेर्नुहोस् है, 1.5 देखि 2 घन्टासम्म पढ्नुपर्छ तपाईँले। यो एक्जाम आउनुभन्दा 15 दिन अगाडि नै तपाईँको सम्पूर्ण टपिकहरू भ्याइन्छ। हजुरले तयारी क्लास जोइन गर्ने हो भने यो सङ्गठित संस्थाको प्री टेस्ट भन्नु र ब्याङ्किङ सेक्टर यो चारवटै सरकारी ब्याङ्कको प्री टेस्ट भन्नु एउटै हो। यो प्री टेस्टको मात्रै तयारी गरेको 2000 रुपियाँ लाग्छ है। साँझको क्लास लिन्छु भन्न पनि पाउनुभयो, बिहानको क्लास लिन्छु भन्न पनि पाउनुभयो, म होइन सर दुवै क्लासेसमा बस्छु भन्न पनि पाउनुहुन्छ। अब हजुर चाहिँ ब्याङ्किङ सेक्टरलाई नै ड्रिम सेट गरिसक्नु भएको छ भने यो सङ्गठित संस्थाको प्री टेस्ट सँगसँगै रिटर्नको पनि जोइन गर्नुहोस्, रिटर्नको पनि पढ्न सुरु गर्नुहोस्। एउटा ब्याङ्कको तयारी जोइन गर्दै गर्दा, एउटा ब्याङ्कको तयारी क्लास जोइन गर्दै गर्दा 4500 रुपियाँ लाग्छ, दुईटाको लिँदा 6500, चारवटाको लिँदा 7500, अनि त्यस्तै गरी नाम ननिस्किँदासम्म पढेको अनलाइनको फी चाहिँ 10,000 रुपियाँ छ। यो 10,000मा चाहिँ तपाईँले अहिले हाफ बुझाएर तयारी गर्न सुरु गर्ने, बाँकी चाहिँ पछि बुझाउँदा पनि मिल्ने हामीले सुविधा मिलाइदिएका छौँ। ठिक छ? ल, अब हेर्नुहोस् दोस्रो प्रश्नले के भन्यो भने सबैभन्दा बढी वित्तीय साक्षरता भएको प्रदेश कुन हो भनेर प्रश्न सोध्यो। हेर्नुहोस्, सबैभन्दा बढी वित्तीय साक्षरता भएको प्रदेश थाहा छ है, सबैभन्दा बढी वित्तीय साक्षरता भएको प्रदेश यो प्रदेश है, बागमती प्रदेश। ठिक छ, धेरै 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 म्याक्सिमम विद्यार्थीहरूले मिलाउनु भएको छ है।
म्याक्सिमम विद्यार्थीहरूले मिलाउनु भएको छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो तेस्रो प्रश्नले के भन्यो भने सबैभन्दा बढी है, सबैभन्दा बढी भन्दा पनि यो कम लेख्नुहोस् है, कम, सबैभन्दा कम वित्तीय साक्षरता भएको प्रदेश कुन हो भन्ने प्रश्न हेर्नु त। बढी साक्षरता भएको प्रदेश चाहिँ हजुरको बागमती प्रदेश हो भने सबैभन्दा कम वित्तीय साक्षरता भएको प्रदेश कुन हो? कोशी प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश। तपाईले जान्नुपर्छ के के भने वित्तीय साक्षरता पढ्दै गर्दा त्यति धेरै डिपमा जानु पर्दैन, वित्तीय साक्षरताको थोरै कन्सेप्ट पढ्नुहोस् अनि त्यस पछाडि अहिलेको पछिल्लो तथ्याङ्क अनुसार नेपालको वित्तीय साक्षरता दर कति छ त्यो पढ्नुहोस्। अनि त्यस पछाडि चाहिँ हाम्रो 7वटा प्रदेश छन्, त्यसमध्येको सबैभन्दा धेरै वित्तीय साक्षरता भएको प्रदेश कुन हो त्यो पढ्नुहोस्, सबैभन्दा कम वित्तीय साक्षरता भएको प्रदेश कुन हो त्यो पढ्नुहोस्। अब धेरै वित्तीय साक्षरता भएको प्रदेशमा चाहिँ कति प्रतिशत वित्तीय साक्षरता छ भन्ने पढ्नुहोस्, कम वित्तीय साक्षरता भएको प्रदेशको चाहिँ कति प्रतिशत वित्तीय साक्षरता छ त्यो पढ्नुभयो भने इनफ, सक्यो। वित्तीय साक्षरताबाट सोध्यो भने यति नै सोध्छ है। पढ्ने आइडिया भएन भने प्रिटेस्ट निकै गाह्रो छ, आइडिया भयो भने यो जतिको सजिलो केही छैन। हेर्नुहोस्, केही छैन क्या। मधेस प्रदेश, मधेस प्रदेश, मधेस प्रदेश थुप्रै विद्यार्थीहरूले भन्नुभएको छ सबैभन्दा कम वित्तीय साक्षरता भएको प्रदेश चाहिँ मधेस प्रदेश हो पछिल्लो तथ्याङ्क अनुसार है। पछिल्लो तथ्याङ्क अनुसार यो वर्षको प्रिटेस्टका लागि यही नै तपाईँले आधिकारिक मान्नुहोला है, यही नै आधिकारिक मान्नुहोला। मैले त्यो जानकारी गराएँ है। अझै पनि तयारी क्लासेस लिनु भएको छैन, छुट्नु भएको छ भने जोइन गराइहाल्ने है। भर्खर सुरु भएको नयाँ सेक्सन छ, तपाईँको इक्जाम आउनुभन्दा 15 दिन अगाडि सम्पूर्ण कोर्स सकाइदिने मेरो जिम्मेवारी रहन्छ है। पढाउने मात्रै होइन कि बुझाएरै सकाउने, तपाईँले जानेरै सकाउने, 100% पास गराउने भनिसकेपछि सकियो है। अब यो प्रश्नले के भन्यो भने अहिले बागमती प्रदेशको वित्तीय साक्षरता दर कति रहेको छ भन्ने प्रश्न हेर्नु त। पछिल्लो तथ्याङ्क अनुसार बागमती प्रदेशको वित्तीय साक्षरता दर सबैभन्दा धेरै वित्तीय साक्षरता भएको प्रदेश बागमती प्रदेश हो भनेपछि यसको वित्तीय साक्षरता दर कति प्रतिशत रहेको छ मिलाउने कोसिस गरिदिनु होला है। कोसिस गर्नेहरू नै सफल हुन्छन्, कोसिस नगर्ने सफल हुँदैनन्। हेर्नुहोस्, म हजुरहरू ब्याङ्कका विद्यार्थीहरू हुनुहुन्छ, म्याक्सिमम विद्यार्थीहरू, आज मैले हजुरलाई एउटा क्वेसन मौखिक रूपमा राखिदिएँ, लेख्नु होला है। अब तपाईलाई थाहा छ नि, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थालाई 4 वर्गमा वर्गीकरण गरिएको छ, 4वटा तहमा क्लासिफिकेसन गरेको छ, हो कि होइन? यो एउटा A class, B class, C class, D class, इङ्ग्लिसमा यो भन्छ भने नेपालीमा चाहिँ हजुरको क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग भन्छ है। यो सबैको तपाईले चाहिँ के के काम गर्छ भन्ने कुरा पढ्नुपर्छ। मैले हिजो भन्दा पनि अगाडि, त्योभन्दा अघिल्लो दिनको क्लासेस, अस्तिको क्लासेसमा यो ए क्लासेसको ब्याङ्कले गर्ने कामहरू, क वर्गको ब्याङ्कले गर्ने कामहरू सिकायो, अर्थात् तपाईँको सिकाउने भन्दा पनि क्वेसन छोडिदिएको हो भने आज तपाईँले ख वर्गको विकास ब्याङ्कले गर्ने कामहरू लेख्नु होला है। नेपालमा 17वटा छन् यो ख वर्गका ब्याङ्कहरू है, सबै प्राइभेट मात्रै हुन् फेरि है, सबै प्राइभेट हुन्, 17वटा छन्। ख वर्गको यो विकास ब्याङ्कको चुक्ता पुँजी चाहिँ हजुरको अहिलेको कुरा गर्नुहुन्छ भने 2 अर्ब 50 करोड छ। यसले गर्ने कामहरू कहाँ छन् भन्नुहुन्छ भने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 2 मा स्पष्ट ढङ्गले राखिदिएको छ। त्यहाँबाट तपाईँले राम्रोसँग हेरेर लेख्ने कोसिस गर्नुहोला है। तयारी सुरु गर्नुपर्छ। हेर्नुहोस्, तयारी सुरु गर्नुपर्छ। सपना मात्रै देखेर हुँदैन, ड्रिम मात्रै सेट गरेर हुँदैन। प्रिटेस्टको क्लास तपाईँको चाहिँ तयारी क्लासेस नलिकन यो युट्युबको क्लासेसले मात्रै सबै कभर गर्दैन, त्यसमा ढुक्क हुनुहोस्। त्यस कारणले गर्दा तयारी क्लास जोइन गरिहाल्नुहोला। अहिले समयलाई चिन्न नसकेर पछि पछुताउनुभन्दा बरु समय चिन्नुहोस्, समयलाई चिन्नुहोस्। 2000 रुपियाँ ठुलो कुरै होइन है, ठुलो कुरै होइन, एउटा तपाईँको भविष्यसँग जोडिएको विषय हो। त्यस कारणले गर्दा युट्युबको क्लासेसले पूर्ण रूपमा पुग्दैन है, पुग्दैन। मैले सुरुमै जानकारी गराएँ। मजासँग तयारी क्लास लिइसकेपछि यो प्र्याक्टिस गर्नलाई चाहिँ यो एउटा प्लेटफर्म, एउटा अप्सनल प्लेटफर्मको रूपमा चाहिँ यो सजिलो हो। तयारी क्लासेस नै नलिएका विद्यार्थीहरूलाई निकै गाह्रो हुनसक्छ है। यो जस्ट तपाईँको चाहिँ प्र्याक्टिस मात्रै गरेर पुग्दैन। हेर्नुहोस्, पहिला त डिटेलमा पढ्नु पर्यो नि त, वित्तीय साक्षरतातिरको पार्ट सब पढ्नु पर्यो, अनि पछि पो तपाईँको चाहिँ यो प्र्याक्टिस गर्ने हो त है। 64.5% भन्नुभएको छ नि, 64.5%। तयारी क्लास जोइन गर्ने हो भने यो वाट्सएपमा सम्पर्क गर्ने, जोइन गरिहाल्ने, ढिला नगर्ने है। साउनमा फर्म खुल्छ अब है। ब्याङ्कहरूको भ्याकेन्सी भने पनि त्यही हो, फर्म खुलेको भने पनि त्यही हो। हेर्नुहोस्, प्री टेस्ट फर्म भर्नु भएन, प्री टेस्टको इक्जाम पास गर्नु भएन भने पछि भ्याकेन्सी आए पछाडि पनि तपाईँले अप्लाई गर्न पाउनुहुन्न, परीक्षा दिन पाउनुहुन्न। त्यस कारणले गर्दा तपाईँको फर्म ब्याङ्कहरूकै भ्याकेन्सी खुल्छ असारको साउनको तपाईँको चाहिँ पहिलो हप्तातिर भनेर त्यसरी बुझ्नुहोला। असोजमा तपाईँले परीक्षा दिनुपर्छ। लगभग 2.5 महिना समय छ। समयलाई चिनेर पढ्न सुरु गर्ने, मेहनत गर्न सुरु गर्ने है, पढ्न सुरु गर्ने, मेहनत गर्न सुरु गर्ने। हेर्नु त, सबैभन्दा कम वित्तीय साक्षरता भएको प्रदेश हो यो मधेस प्रदेश। यो मधेस प्रदेशको वित्तीय साक्षरता दर कति रहेको छ भन्ने प्रश्न है। यो पाँचवटा चिजलाई एकदम ख्याल गर्ने है। वित्तीय साक्षरता अहिलेको कति, सबैभन्दा धेरै वित्तीय साक्षरता दर भएको प्रदेश कति, कम वित्तीय साक्षरता दर भएको प्रदेश कति, धेरै वित्तीय साक्षरता दर भएको प्रदेशको साक्षरता दर कति छ, कमको कति छ, यो जान्ने है। 52%, 52%, 52%, 52%। ल, यसलाई तपाईँले चाहिँ जिस्टमा मैले युट्युब, फेसबुक र टिकटकका विद्यार्थीहरूलाई यो तथ्याङ्क सार्वजनिक गरिदिएँ। यसलाई स्क्रिनसट गरेर राख्नुहोस्, पढ्नुहोला है। वित्तीय साक्षरताबाट आयो भने यही नै आउनेछ। अब म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। नेपाल है, नेपालले अवलम्बन है, नेपालले ले छुटेछ, नेपालले अवलम्बन गर्दै आएको लेखा प्रणाली तलको मध्ये कुन हो भन्दैछ। हेर्नुहोस् है, लेखा प्रणाली अकाउन्टिङ सिस्टम है, कस्तो अकाउन्टिङ सिस्टम चाहिँ नेपालले प्रयोग गर्दै आइरहेको छ, अवलम्बन गर्दै आइरहेको छ है। अहिले नेपालले अवलम्बन गरेको लेखा प्रणाली कुन हो भनेर प्रश्न सोध्यो है। लेखा प्रणाली कुन हो? एकहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, एकतन्त्रीय लेखा प्रणाली, समायोजन लेखा प्रणाली है। मिलाउने कोसिस गर्नुहोस्। यो जहाँसम्म लाग्छ हजुरहरूलाई आउँछ, जान्नुहुन्छ पनि है, आउँछ, जान्नुहुन्छ पनि। डबल इन्ट्री सिस्टम भन्दै हुनुहुन्छ, double entry system, double entry system भन्दै हुनुहुन्छ, दोहोरो लेखा प्रणाली। Very good. अनि त्यस्तै गरी है, नेपालमा चाहिँ एकै पटकमा निजी क्षेत्र अनि त्यस्तै गरी तपाईँको सरकारी क्षेत्र सबैले एकै पटकमा चाहिँ दोहोरो लेखा प्रणाली अवलम्बन गरेका होइनन्। पहिला ट्रायलको रूपमा चाहिँ निजी क्षेत्रमा चाहिँ प्रयोग गरियो दोहोरो लेखा प्रणालीको। सुन्नुहोस् है, मैले के भन्दैछु, यो दोहोरो लेखा प्रणाली छ नि, दोहोरो लेखा प्रणाली चाहिँ अहिले हाम्रो देश नेपालले अवलम्बन गरेको अफिसियल लेखा प्रणाली हो। सुरुमै तपाईँको चाहिँ सरकारी अड्डाहरू, प्राइभेट सेक्टरमा सबैमा चाहिँ दोहोरो लेखा प्रणाली चाहिँ अवलम्बन गरिएको होइन। पहिला चाहिँ ट्रायलको रूपमा चाहिँ निजी क्षेत्रमा चाहिँ दोहोरो लेखा प्रणाली प्रयोग गरियो है, त्यसलाई चाहिँ अवलम्बन गरियो, त्यो लागू गरियो। त्यो बेटर भइसके पछाडि, त्यो राम्रो भएपछि पछि चाहिँ सरकारी कर कार्यालयहरूमा, सरकारी अड्डाहरूमा पनि दोहोरो लेखा प्रणाली चाहिँ अवलम्बन गर्न सुरु गरिएको थियो। अब यो प्रश्नले भनेको चाहिँ के हो भने नेपालमा पहिलो पटक निजी क्षेत्रमा दोहोरो लेखा प्रणाली कहिले लागू गरियो भन्ने प्रश्न तपाईँलाई स्पष्ट ढङ्गले सोध्छ है। निजी क्षेत्र र तपाईँको चाहिँ सरकारी कार्यालयहरू, सरकारी अड्डा भनेर सोध्छ है। सरकारी अड्डामा पहिलो पटक निजी तपाईँको दोहोरो लेखा प्रणालीको अवलम्बन कहिलेबाट सुरु गरियो भनेर सोध्छ। अनि निजी क्षेत्रमा चाहिँ कहिलेबाट सुरु गरियो भनेर सोध्छ। हेर्नुहोस्, विक्रम सम्वत 1994, त्यस्तै गरी विक्रम सम्वत 2000, विक्रम सम्वत 2012, विक्रम सम्वत 2018। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर, सही उत्तर के हुन सक्छ? नेपालले निजी क्षेत्रमा पहिलो पटक दोहोरो लेखा प्रणाली कहिलेदेखि लागू गरेको थियो भन्ने प्रश्न। कहिलेदेखि? कहिलेदेखि? 1994। भेरी गुड है, 1994 है, 1994। Very good. कहिलेबाट रहेछ अरे? 1994। अप्सनमा कहिले 93 पनि दिन सक्छ, 93 94 जे आए पनि त्यसलाई नै आधार मान्नु होला है। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ भने नेपालले सरकारी क्षेत्रमा, हेर्नुहोस् है, सरकारी अड्डामा दोहोरो लेखा प्रणाली कहिलेबाट लागू गर्न सुरु गर्यो भनेर प्रश्न सोध्यो। हेर्नुहोस्, अहिले त हाम्रो प्राइभेट सेक्टरमा पनि दोहोरो लेखा प्रणाली नै छ। तपाईँको सरकारी कर कार्यालयहरू, सरकारी अड्डाहरू, सरकारी अफिसहरूमा पनि हाम्रो दोहोरो लेखा प्रणाली नै अवलम्बन भएको छ। त्यही अनुसार नै लेखा राखिन्छ है, अडिटिङ गर्ने, लेखा राख्ने होइन, लेखा सम्बन्धी क्रियाकलापहरू यही दोहोरो लेखा प्रणाली अनुसार नै राख्ने गरिन्छ। भनेपछि निजी क्षेत्रमा चाहिँ 1994मा भित्राइएको थियो दोहोरो लेखा प्रणाली, अर्थात् निजी क्षेत्रमा चाहिँ 1994बाट दोहोरो लेखा प्रणाली लागू गर्न सुरु गरियो भने सरकारी अड्डाहरूमा कहिलेदेखि त? 1994 चैत्र 2, चैत्र हो है, चैत भएको छ, चैत्र 2। त्यस्तै गरी तपाईँको चाहिँ विक्रम सम्वत 2000 त्यस्तै चैत्र 2, त्यस्तै गरी विक्रम सम्वत 2012 चैत्र 2, विक्रम सम्वत 2018 चैत्र 2। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, मेहनत नगरेर हुँदैन। यिनी क्वेसनहरू मात्रै टेस्ट गर्दा गाह्रो हुन्छ भने तपाईँले तयारी क्लास जोइन गर्ने। पहिला त हामीले यो लेखा प्रणालीको बारेमा त डिटेलमा पढ्छौँ, पढिसके पछाडि हो क्या यो प्र्याक्टिस गर्ने। अब यहाँनिर पढाउन त सम्भवै छैन, हेर्नुहोस् टाइम एकदमै लिमिटेड छ, फेरि म उता क्लासमा जानुपर्छ है। सक्सेस एकाडेमी भनेको ब्याङ्किङ स्पेसल एकाडेमी हो, त्यसैले गर्दा ब्याङ्किङ सेक्टरका सङ्गठित संस्थानहरूका विद्यार्थीहरूको चाहिँ चाप धेरै नै रहन्छ है। अब क्लास जोइन गरेका विद्यार्थीहरूलाई त टाइम दिनै पर्छ, हेर्नुहोस् बुझ्नुभयो नि, टाइम दिनै पर्छ, सकेसम्म धेरै टाइम दिनुपर्छ। त्यही भएर मैले 1.5-2 घन्टा पनि पढाइदिन्छु कहिलेकाहीँ है। 45 मिनटको क्लास हुन्न मेरो, 1.5-2 घन्टा एनी how परीक्षामा पास गरौँ, त्यति हो अभियान है। यदि यो परीक्षामा पास भइएन भने हजुरको चाहिँ ठुला ठुला अवसरबाट वञ्चित हुन्छ। त्यस कारणले गर्दा सिरियस भएर लाग्ने, जोइन गराउनु भएको छैन भने तयारी क्लास जोइन गराउने है। एकदम नयाँ सेक्सन छ, फ्रेस सेक्सन छ। विक्रम सम्वत 2018 चैत्र 2 गतेबाट चाहिँ नेपालमा है, नेपाल सरकार है, नेपालले चाहिँ त नेपालका सरकारी अड्डाहरूमा पनि दोहोरो लेखा प्रणाली लागू गर्न सुरु गरिएको थियो। अब यो प्रश्नले के भन्यो भने दोहोरो लेखा प्रणालीको विकास कसले गरेका थिए भन्ने प्रश्न है। Father of double entry system भनेर कसलाई चिनिन्छ? Father of double entry system अर्थात् दोहोरो लेखा प्रणालीको पिता भनेर कसलाई चिनिन्छ? दोहोरो लेखा प्रणालीको पिता, father of double entry system भनेर कसलाई चिनिन्छ? मार्शल, रबिन्स, अल्बर्ट आइन्स्टाइन अनि त्यस्तै गरी लुका दि प्यासियोली है। टपिकहरू थुप्रो छ हेर्नुहोस्, तह 4 मा मात्रै 9वटा खण्ड, 9वटा टपिक छ, तह 5 मा हजुरको 10वटा टपिक छ। अब यो आधी घन्टाको प्र्याक्टिसले मात्रै पुग्दैन है, पुग्दैन, बुझ्नुभयो नि। पास भइहाल्दैन नि, भइहाल्दैन नि, सरले युट्युबबाट प्र्याक्टिस गरेर राख्नु भएको छ, यही हेर्छु पास भइन्छ कि भइन्छ कि भन्ने सोच्ने होइन, पुग्दैन। मैले नपुग्ने भएकै हुनालेबाट त भनेको, केही गर्दा तपाईँ पास हुन सक्नु भएन भने ठुलो अवसर गुम्यो, यसपालिका सम्पूर्ण अवसरहरू गुमे। लुका दि प्यासियोली, लुका दि प्यासियोली, लुका दि प्यासियोली जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ हो। दोहोरो लेखा प्रणालीको विकास लुका दि प्यासियोलीले गरेका थिए, ठिक छ। ल अर्को प्रश्न म तपाईँलाई देखाएँ, दोहोरो लेखा प्रणालीको अवधारणा कुन देशबाट आएको थियो भन्ने प्रश्न है। दोहोरो लेखा प्रणालीको अवधारणा कुन देशबाट आएको थियो भन्ने प्रश्न। अमेरिका, बेलायत, इटाली, जापान। भन्नुहोस् दोहोरो लेखा प्रणालीको अवधारणा कुन देशबाट आएको थियो भनेर प्रश्न सोध्यो है। कुन देशबाट आएको थियो? कुन देशबाट आएको थियो? कुन देशबाट आएको थियो? कुन देशबाट आएको थियो? इटाली है। लुका दि प्यासियोली चाहिँ इटालीका हुन् है। लुका दि प्यासियोली कहाँका हुन् भनेर सोधिन सक्छ। उनले एउटा बुक लेखे, त्यही बुकमा चाहिँ हजुरको उनले तयार पारेको बुकमा तपाईँको दोहोरो लेखा प्रणाली सम्बन्धी स्पष्ट रूपमा व्याख्या गरिएको थियो। त्यो बुकको बारेमा पनि एकैछिनमा म तपाईँलाई देखाउँछु, त्यसको बारेमा पनि थोरै छलफल गरौँला है। इटाली है त, इटाली। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, दोहोरो लेखा प्रणालीको विकास कहिले भएको थियो भन्ने प्रश्न। हेर्नुहोस् है, यो प्रश्न थुप्रै पटक सोधिसकेको प्रश्न हो। अब पहिला अहिले पो ब्याङ्किङ सेक्टरको यो सङ्गठित संस्थासँगै भयो, पहिला त हजुरको ब्याङ्कको अलग्गै हुन्थ्यो क्या, राष्ट्रिय वाणिज्य ब्याङ्कको अलग्गै प्रिटेस्ट, कृषिको अलग्गै, नेपाल ब्याङ्कको अलग्गै, नेपाल राष्ट्र ब्याङ्कको अलग्गै है। त्यो बेलामा पनि एकदमै सोध्थ्यो, यो एकदमै धेरै पटक परिरहेको थियो। अहिलेका लागि पनि इम्पोर्टेन्ट नै बनाएर राखिया छ है। अहिले त अब तपाईँको सङ्गठित संस्था भन्यो, अरू थुप्रै सङ्घ संस्थाहरूको पनि परीक्षा दिन पाइन्छ। हेर्नुहोस्, यो प्रिटेस्ट पास गर्नुभयो भने है परीक्षा दिन पाइन्छ, मात्रै 12 पासले भयो। हेर्नु त, कहिले दोहोरो लेखा प्रणालीको विकास लुका दि प्यासियोलीले कहिले गरेका थिए रे? कहिले गरेका थिए? कहिले गरेका थिए? थाहा छ? कहिले गरेका थिए? कहिले गरेका थिए? कहिले गरेका थिए? कहिले गरेका थिए? नचुकिनुहोस्, 1994 होइन, 1794 पनि होइन, 1394 पनि होइन, 1494। म फेरि रिपिट गर्दैछु है, सन् है, सन् हजुरको 1494, ठिक छ, सम्झिने है यो डेट एकदम ख्याल गर्नु होला है। एकदम लिमिटेड कन्टेन्ट पढ्ने हो, चाहिने चाहिने मात्रै पढ्ने है। अब यिनी कुराहरू यहाँनिर डिस्कसन धेरै नगरौँ है, धेरै नगरौँ, म यति मात्रै देखाउँछु है। जस्तै हजुरको चाहिँ सरकारी क्षेत्रमा, नेपालले सरकारी क्षेत्रमा विक्रम सम्वत 2018 साल चैत्र 2 गते तत्कालीन राजा महेन्द्रबाट चाहिँ लाल मोहर लागेपछि आर्थिक वर्ष 2019-20 देखि, कहिलेकाहीँ यो पनि सोधिन सक्छ क्या, कुन आर्थिक वर्षदेखि नेपालले सरकारी कार्यालयहरूमा दोहोरो लेखा प्रणाली लागू गर्न सुरु गरेको थियो भनेर सोधिन सक्छ। आर्थिक वर्ष 2019-20 देखि है, नयाँ श्रेष्ठता प्रणालीको रूपमा सरकारी कार्यालयहरूमा चाहिँ यो प्रणाली अनिवार्य रूपमा लागू गरिएको थियो। के को रूपमा भनेर पनि सोध्न सक्छ, नयाँ श्रेष्ठता प्रणालीको रूपमा। हेर्नुहोस् है, यो दोहोरो लेखा प्रणालीको अर्को नाम के हो त भन्यो भने नयाँ श्रेष्ठता प्रणाली है। नेपालमा यसलाई दोहोरो लेखा प्रणालीलाई अर्को निकनेमका रूपमा चाहिँ नयाँ श्रेष्ठता प्रणालीको रूपमा हेर्ने गरिन्छ। इटालियन गणितज्ञ हुन्, उनी को थिए भनेर सोधिन सक्छ है। उनी को थिए, लुका दी प्यासियोली को थिए भनेर सोध्यो भने गणितज्ञ लुका दी प्यासियोलीले यस प्रणालीलाई सन् 1494 मा आफ्नो प्रसिद्ध पुस्तक सुमादी अर्थमेटिका, हेर्नुहोस् है, सुमादी अर्थमेटिका कुन पुस्तकबाट चाहिँ दोहोरो लेखा प्रणालीको विकास भएको थियो भनेर सोध्यो भने सुमादी अर्थमेटिका है हो, यो पुस्तकमा चाहिँ व्याख्या गरेर यसको विकास गरेका थिए। ठिक छ, ल यति कुराहरू याद गर्नुहोस् है। मैले टिकटक, युट्युब र फेसबुकका विद्यार्थीहरूलाई यति कन्टेन्ट पनि सेयर गरेँ है, सेयर गरेँ। ल अब अर्को प्रश्न हेर्नुहोस्। अब हामी बजेटतर्फ जाउँ। वित्तीय साक्षरतासँग रिलेटेड इम्पोर्टेन्ट क्वेसन पनि सकियो, अनि त्यस्तै गरी हजुरको लेखा प्रणालीसँग सम्बन्धित इम्पोर्टेन्ट क्वेसन पनि सकियो। अब बजेट सुरु गर्ने। अब यो बजेट पहिलो प्रश्नले के भन्यो भने बजेट भनेको के हो भन्दैछ। ल हेर्नुहोस् है, बजेट भनेको के हो भनेर सोध्दैछ। आर्थिक योजना जसले के गर्छ, आय र खर्चको अनुमान गर्छ। बी हेर्नुहोस्, केवल खर्चको मात्रै अनुमान गर्छ। सी केवल आयको मात्रै योजना यो चाहिँ तपाईँको चाहिँ अनुगमन गर्छ है, अनुगमन गर्छ, अनुमान गर्छ। त्यस्तै गरी अप्सन डी कुनै पनि होइन भन्दैछ। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? पक्कै पनि यो एउटा आर्थिक योजना हो है। यो तपाईँको चाहिँ के हो रे? आर्थिक योजना हो जसले गर्छ आम्दानी र खर्चको अनुमान है। यति चाहिँ आम्दानी होला, यति चाहिँ खर्च होला भनेर अनुमान गर्छ। बुझ्नुभयो नि, अनुमान गर्छ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने बजेटको मुख्य उद्देश्य के हो भनेर हेर्नुहोस्। बजेटको मुख्य उद्देश्य के हो भनेर सोध्दैछ है। बजेटको मुख्य उद्देश्य आर्थिक स्रोतहरूको उचित व्यवस्थापन, खर्च बढाउनु मात्र, कर तिर्नु मात्र कुनै पनि होइन भन्दैछ। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? पक्कै पनि हो, आर्थिक स्रोतहरूको उचित व्यवस्थापन हो कि होइन? बजेट भनेको हो कि होइन भन्नुहोस् त, हो कि होइन? हो अथवा होइन, यति भनिदिनुहोस्। हो कि होइन? हो कि होइन? हो है, हो है, हो। ल तयारी क्लास जोइन गर्ने हो। कतै फेल भइन्छ कि भन्ने खालको डर अझै तपाईँको मनमा पैदा भइरहेको छ भने हेलचेक्राइ नगरेर तयारी क्लास जोइन गर्ने। न्यू क्लास छ। अब सङ्गठित संस्थाको प्रिटेस्टको मात्रै लिँदा 2000 रुपियाँ पर्छ। हजुरले चाहिँ ब्याङ्किङतिरै जाने हो भने त ब्याङ्किङतिरै तयारी गर्नुहोस्। एउटा ब्याङ्कको लिँदा 4500, दुईवटाको लिँदा 6500, चारवटाको लिँदा 7500 र नाम ननिस्किँदासम्म पढेको 10,000, त्यसको हाफ पे गर्न मिल्ने सुविधा छ 10,000को चाहिँ है। एकैचोटि तपाईँको 10,000 विद्यार्थीसँग जुटाउन गाह्रै हुन्छ विद्यार्थीलाई, त्यो हिसाबले गर्दा हाफ हाफ गर्न मिल्यो। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ हेर्नु त। नेपालमा सर्वप्रथम बजेट कुन प्रधानमन्त्रीको पालादेखि आएको थियो भन्ने प्रश्न हेर्नु त। हाम्रो जुन जेठको 15 गते सार्वजनिक गरिन्छ नि, अर्थमन्त्रीले सार्वजनिक गर्ने व्यवस्था छ नि, हो यो कुन प्रधानमन्त्रीको पालादेखि चाहिँ पहिला थिएन। हेर्नुहोस्, बजेट विनियोजन गर्ने त्यो सिस्टमेटिक ढङ्गले है बजेट विनियोजन गर्ने सिस्टम थिएन है, पछि मात्रै यसको यो सिस्टम लागू भएको हो। त्यो डेट पनि एकछिनमा हामी छलफल गरौँला। अहिले मैले भने के चाहिँ भने कुन प्रधानमन्त्रीको पालादेखि बजेट चाहिँ तपाईँको के हुन थाल्यो, सार्वजनिक हुन थाल्यो अथवा बजेट विनियोजन गर्न थालियो। बीपी कोइराला, सुवर्ण शमशेर, मातृका प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य। भन्नुहोस् कुन प्रधानमन्त्रीको पालादेखि बजेट चाहिँ सार्वजनिक गर्न सुरु गरियो अर्थात् बजेट विनियोजन गर्न सुरु गरियो अफिसियल रूपमा है, अफिसियल्ली तपाईँको बजेट विनियोजन गर्न सुरु गरियो। ल भन्नु, बजेट विनियोजन गर्न सुरु गरियो कसको पालादेखि? मातृका प्रसाद कोइराला। नझुकिनु होला है, मैले थुप्रै हाम्रा विद्यार्थीहरू पनि देख्दैछु, मेहनत गर्ने है, त्यहाँ पनि पढ्नुहुन्छ 1.5-2 घन्टा, फेरि यता आएर प्र्याक्टिस गर्नुहुन्छ, तपाईँको त रिभिजनै रिभिजन हुने भयो है। पढ्नुहोस्, आउनुहोस्, क्वेसनहरूको प्र्याक्टिस गर्नुहोस्, टाइम मिल्छ भने है, आउनुहोस्, क्वेसनहरूको प्र्याक्टिस गर्नुहोस्, पढ्नुहोस्। पढाइले तपाईँलाई कहिल्यै पनि पछि पार्दैन, पढाइले सिकाइले तपाईँलाई जहिल्यै पनि माथि नै बनाउने हो। हेर्नुहोस्, ब्याङ्किङ सेक्टरमा जागिर खान सक्नुभयो भने तपाईँलाई आर्थिक अभाव हुँदैन, प्रतिष्ठाको अभाव हुँदैन। त्यो दुईटा भन्दा मानिसलाई के चाहियो अरू है? आर्थिक र प्रतिष्ठाको अभाव भएन भने त अरू के नै चाहिन्छ र है? अहिलेसम्म नर्सरी क्लासदेखि 12 कक्षासम्म त दुःख गर्नुभएको छ है, धेरै स्ट्रगल गर्नुभयो, परीक्षा कति दिनुभयो कति दिनुभयो। अब करियर सेट हुने बेलामा थोरै मेहनत गर्न तपाईँ हेलचेक्राइ गरिराख्नुहुन्छ क्या है। अहिले सकिन्न कि अर्को पटक गर्ने कि त्यो नभन्नुहोस्, सकिन्छ, मजाले सकिन्छ है। केही गर्दा हजुरले चाहिँ यो प्री टेस्ट इक्जाम पास गर्नु भएन भने त एक वर्ष पछि नै पढ्ने हो तपाईँहरू। त्यसैले गर्दा सिरियस है, सिरियस हुनु पऱ्यो, सिरियस हुनु पऱ्यो। साँझ बिहान जुन टाइममा लिन्छु भने पनि भयो, दुईटैमा बस्छु भने पनि हुन्छ। हेर्नुहोस्, वर्षमा दुई पटक बजेट पेस गर्ने मुलुक कुन हो? हेर्नुहोस् त हजुरको वर्षमा दुई पटक बजेट। हेर्नुहोस्, एक पटक हुन्छ नि प्राय गरेर हाम्रो देशले जेठको 15 गते बजेट विनियोजन गर्छ है, प्रस्तुत गर्छ, सार्वजनिक गर्छ। भनेपछि वर्षमा दुई पटक बजेट सार्वजनिक गर्ने राष्ट्र हो फ्रान्स है। यो कुरा हजुरले चाहिँ जानकारी होस्, यो एकदमै सोध्न सक्छ है, यो एकदमै सोध्न सक्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु, नेपालमा बजेट प्रस्तुतिकरण गर्ने व्यक्ति को हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, बजेट प्रस्तुत कसले गर्छ? बजेट प्रस्तुत कसले गर्छ है? बजेट प्रस्तुत कसले गर्छ? अर्थमन्त्रीले, प्रधानमन्त्रीले, राष्ट्रपतिले, कुनै पनि होइन। बजेट प्रस्तुत कसले गर्छ थाहा छ? थाहा छ तपाईँलाई नि? थाहा छ। अर्थमन्त्रीले। कहिलेकाहीँ सोधिन सक्छ, हालको अर्थमन्त्री को हो रे? हालको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, ख्याल गर्नु होला है, सोधिन सक्छ है, सोधिन सक्छ, सोधिन सक्छ। हालको प्रधानमन्त्री पनि सोधिन सक्छ हेर्नुहोस् है, किनभने अब पहिलाका प्रधानमन्त्रीहरूको कार्यकाल हजुरको चाहिँ 5 वर्ष भनिए तापनि सरकार ढलेको ढले गर्थ्यो, त्यो तपाईँको 2-3 महिना, 5-7 महिना, 1-1.5 वर्ष मात्रै चल्थ्यो एउटा सरकार होइन, हजुरको बहुमत थिएन। त्यो हिसाबले गर्दा 5 वर्ष नचल्ने भएको हुनाले गर्दा ए के राखिराख्नु, क्वेसन इक्जाम बनाउँदै गर्दा होइन, क्वेसन त अलि अगाडि काटिया हुन्छ नि, 1-1.5 महिना अगाडि तयार पारिया हुन्छ नि हो। ए अब इक्जाम गराउँदै गर्दा प्रधानमन्त्री चेन्ज भइहाल्ला, त्योभन्दा भइराखोस्, यो प्रधानमन्त्रीको बारेमा दिन्न भनेर चाहिँ नदिन सक्छ। हजुरले चाहिँ जानकारी लिइराख्नु होला है। हालको प्रधानमन्त्री बालेन्द्र शाह है कहिले पदभार ग्रहण गरेका थिए भनेर त्यो डेट पनि याद गर्नु होला है, त्यो डेट पनि याद गर्नु होला, सोधिन सक्छ है, सोधिन सक्छ। यसले के भन्यो भने बजेटको अवधारणा कुन देशबाट आएको हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, बजेटको अवधारणा कुन देशबाट आएको हो? बजेटको अवधारणा पछि म समसामयिक पनि गराउँछु तिनी कुराहरू सबै। बजेटको अवधारणा बेलायतबाट है, बेलायत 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 हो, बेलायतबाट आयो है। बजेट विनियोजन गरेर काम गर्नुपर्छ, आम्दानी र खर्चको चाहिँ अनुमान गर्नुपर्छ है, जुवाको भरमा काम गर्नु हुँदैन, स्ट्रङली जानुपर्छ, सिस्टमेटिक वेबाट लगियो भने देशको विकास हुन्छ भनेर चाहिँ बेलायतबाट यो कन्सेप्ट चाहिँ लागू भएको थियो। अब हेर्नु त अर्को निकै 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 महत्त्वपूर्ण प्रश्न, नेपालमा पहिलो पटक बजेट कहिले सार्वजनिक भएको थियो भन्ने प्रश्न। पहिलो पटक बजेट कहिले विनियोजन गरियो है, सार्वजनिक गरियो नेपालमा है? नेपालमा फर्स्ट टाइम बजेट कहिले सार्वजनिक गरिएको थियो? एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, जानिराख्नु होला, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। कहिलेदेखि? 2008 माघको कति गते? 19, 20, 21, 21 गते। ख्याल गर्नुहोस्, यो फुल्ली डेट नसोधे पनि 2008सम्म चाहिँ एटलिस्ट जान्नुहोस् है, कम्तीमा पनि हजुरको चाहिँ 2008लाई चाहिँ याद गर्नु होला। बुझ्नुभयो नि? बुझ्नुभयो नि? यो कुरालाई चाहिँ एकदम मनन गर्नु है। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भयो त नेपालमा? कार्यक्रम बजेट भनेको है पहिला कामको आकलन गर्ने, जस्तै कुनै पनि पुलको बजेट विनियोजन गर्दै गर्दा, पुल बनाउँदै गर्दा, जस्तै यो भनेको के हो भने जस्तै यहाँनिर तपाईँको चाहिँ पुल बनाउनु पर्ने छ, यो पुल बनाउँदै गर्दा चाहिँ हजुरको कति खर्च आउला त है, लेबर कस्ट कति आउला, अनि त्यस्तै गरी अरू र मेटेरियलका कुराहरू कति आउलान्, सरिया सिमेन्टहरू ढुङ्गाहरू कति जति आउला भनेर पहिला चाहिँ त्यसको एस्टिमेट निकाल्ने अनि त्यस पछाडि विनियोजन गर्ने बजेटलाई हजुरको कार्यक्रम बजेट भन्छ। यो अझ बेटर हो है, यो अझ बेटर हो। नेपालले चाहिँ यो सिस्टम कहिलेबाट लागू गर्यो त भन्ने प्रश्न है। पहिला कुनै पनि जस्तै हजुरको बाटो बनाउने हो भने त्यो बाटोमा कति जति खर्च आउला त भनेर पहिला एस्टिमेट निकालेर है यति जति आउला भनेर चाहिँ हजुरको एउटा फर्म्याट बनाएर अनि त्यस पछाडि बल्ल विनियोजन पैसा तपाईँको चाहिँ विनियोजन गर्ने बजेटलाई कार्यक्रम बजेट भन्छ। अब डिटेलवाला क्लासेसमा सबै मैले तपाईँहरूलाई चाहिँ सिकाउँछु, अहिलेलाई चाहिँ यति बुझ्नुहोस् है त। के भन्नुभयो? 2025-26, भेरी गुड। आर्थिक वर्ष 2025-26 है त, आर्थिक वर्ष 2025-26बाट, 2025-26 आर्थिक वर्ष 2025-26बाट। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, घाटा बजेटको सुरुवात कुन देशबाट भएको थियो भन्ने प्रश्न। अब घाटा बजेट हेर्नु त, घाटा बजेट भनेको थाहा छ तपाईँलाई? घाटा बजेट भनेको तपाईँको आम्दानीभन्दा बढी खर्च भएको बजेटलाई हजुरको घाटा बजेट भन्छ। जस्तै हजुरको चाहिँ ट्याक्सको माध्यमबाट पैसा सङ्कलन भयो 10 करोड रुपियाँ है, 10 करोड रुपियाँ भयो, अनि बजेट विनियोजन गरिएको छ 12 करोड रुपियाँको भने त्यो 2 करोड रुपियाँ चाहिँ हजुरको घाटा हो क्या। त्यो ऋण लिएर है तपाईँको चाहिँ स्वदेशी वा विदेशी ऋण ल्याएर चाहिँ त्यो बजेट विनियोजन गरिएको हो। त्यस कारणले गर्दा यसरी तपाईँको चाहिँ आम्दानीभन्दा खर्च बढी भएको बजेटलाई घाटा बजेट भन्छ। बचत बजेट भनेको चाहिँ हजुरको आम्दानीभन्दा खर्च कम भएको बजेटलाई, जस्तै कहिलेकाहीँ सोधिन सक्छ क्या, बचत बजेट भनेको कस्तो बजेट हो भनेर सोध्छ। बचत भनेको चाहिँ हजुरको जस्तै विभिन्न सरकारका आम्दानी धेरै ठाउँबाट हुन्छ नि त, तपाईँको करहरूबाट, ट्याक्सहरूबाट है, यिनीहरूबाट चाहिँ तपाईँको आम्दानी भइरहेको हुन्छ, रेमिटान्सबाट यिनीहरूबाट चाहिँ सरकारलाई आम्दानी भइरहेको हुन्छ। आम्दानी छ हजुरको 12 करोड रुपियाँ है, अनि हजुरको चाहिँ सरकारले बजेट विनियोजन गर्यो 8 करोड रुपियाँ मात्रै भने है, 8 करोड, 8 करोडै लेखौँ न, 8 करोड रुपियाँको मात्रै बजेट विनियोजन गर्यो भने यसलाई भन्छ 4 करोड रुपियाँ त बचतको रूपमा राख्यो नि, यो हो बचत बजेट है। बचत बजेट हाम्रो प्राय घाटा बजेट नै हाम्रो सरकारले चाहिँ विनियोजन गर्छ। यो प्रश्न के भन्यो रे, यो प्रश्नले भनेको चाहिँ खास यो घाटा बजेटको सुरुवात कुन देशबाट भएको थियो भन्ने प्रश्न नि। घाटा बजेटको सुरुवात चाहिँ हजुरको अमेरिकाबाट है, अमेरिकाबाट। रोजगारी सिर्जना गर्नका लागि, आर्थिक गतिविधिहरू विस्तार गर्नका लागि घाटा बजेट पनि विनियोजन गर्नै पर्छ। अब हेर्नुहोस्, नेपालमा कहिले बजेट सार्वजनिक गर्ने गरिन्छ भनेर प्रश्न सोध्यो। हेर्नुहोस् है, नेपालमा कहिले बजेट सार्वजनिक गर्ने गरिन्छ भनेर प्रश्न सोध्यो है। नेपालमा कहिले बजेट सार्वजनिक गरिन्छ भनेर प्रश्न सोध्यो है। भोलि तपाईँले चाहिँ अर्थतन्त्रका तपाईँको इन्डिकेटरहरू, आर्थिक वृद्धि, अनि त्यस्तै गरी हजुरको पर क्यापिटा इन्कम एसडिआई होला है, त्यस्तै गरी हजुरको कुल ग्रास्थ उत्पादन जिडिपी, जिएनपी है, एसडिआई, गरिबी, यो पछिल्लो तथ्याङ्क राम्रोसँग हेर्नु होला। मैले त्यो टपिकबाट है भोलिबाट मैले आज हजुरलाई चाहिँ यो अहिलेको वर्तमान बजेटको बारेमा पनि अहिले डिस्कसन गराउँछु, यसलाई राम्रोसँग हेर्नु होला। अब यो बजेटको मैले आज अन्तिम नै गराउँछु, भोलिबाट हजुरलाई चाहिँ आर्थिक पक्ष र विकास भन्ने टपिकका क्वेसनहरूको डिस्कसन गराउनेछु। हेर्नुहोस्, पछिल्लो तथ्याङ्क आइसकेको छ, नयाँ आर्थिक सर्वेक्षण आइसकेको छ। त्यो आर्थिक सर्वेक्षण अनुसार देशको आर्थिक वृद्धि दर कति, विश्वको आर्थिक वृद्धि दर कति हो, तिनी कुराहरू राम्ररी हेर्नुहोला। के हो त आर्थिक वृद्धि दर भनेको, सोह्रौँ योजनाले कति लक्ष्य राखेको छ, दीर्घकालीन सोचले कति लक्ष्य राखेको छ, ती सबै कुराहरूलाई चाहिँ राम्रोसँग हेर्नुहोला। भोलि मैले त्यसको बारेमा चाहिँ क्वेसनहरूको प्र्याक्टिस गराउनेछु है। डिटेलमा पढाउन सम्भव हुन्न, तपाईँले पढ्नुहोला, राम्रोसँग पढेर आउनुहोला। जतिले जोइन गर्नु भएको छैन, तपाईँलाई गाह्रो हुन्छ भने त हेर्नु त, नम्बरमा सम्पर्क गर्ने, जोइन गर्ने, 100% पास है। अझ योभन्दा पनि राम्रा एकाडेमीहरू कतै भेटाउनु भएको छ भने त्यहीबाट पढ्नुहोस्, तर पास हुनुहोस्। पास हुनु भएन भने यसपालिको अवसर गयो है। जेठको 15 गते विनियोजन गर्ने गरिन्छ। म यो बजेटको बारेमा थोरै कुरा गर्छु अनि थाहा पाइहाल्नुहुन्छ है। यसबाट एउटा क्वेसन परिदिन सक्छ है त हजुर। मैले जति क्वेसनहरू प्र्याक्टिस गराएँ नि त्यहाँबाट हजुरको चाहिँ एउटा है। जहाँ जति क्वेसन माथि प्र्याक्टिस गराए वित्तीय साक्षरता, अनि त्यस्तै गरी तपाईँको चाहिँ वित्तीय साक्षरताको बारेमा तपाईँलाई चाहिँ क्वेसनहरू प्र्याक्टिस गराएँ, अनि अर्को भनेको चाहिँ लेखा प्रणालीको बारेमा गराएँ, अनि यो बजेटतिरबाट यतातिरबाट पढ्न सक्ने सम्भावना हाई हुन्छ। बजेटका 10वटा क्वेसन प्र्याक्टिस गराएँ 11 देखि 20 सम्म, त्योभन्दा पनि बढी इम्पोर्टेन्ट चाहिँ हजुरको यो छ है त। यो नयाँ बजेट भर्खर सार्वजनिक गरेको छ जेठको 15 गते नेपाल सरकारले 83-84 का लागि है। 83-84 यो आर्थिक वर्ष सुरु हुने भनेको साउनको 1 गतेबाट हो। अहिले त हामी 82-83कै आर्थिक वर्षमा छौँ। आज त तपाईँको असारको 23 गते हो नि। अब हाम्रो चाहिँ यो महिना सक्यो भने बल्ल हामी चाहिँ नयाँ आर्थिक वर्षमा जान्छौँ। नयाँ आर्थिक वर्ष तपाईँको त्यस पछाडि सुरु हुन्छ, साउनको 1 गतेबाट सुरु हुन्छ। यसका लागि चाहिँ बजेट सार्वजनिक गरिसकेको छ नेपाल सरकारले। जेठको 15 गते चाहिँ तपाईँको 83 जेठको 15 गते बजेट सार्वजनिक गरिएको थियो। प्रत्येक वर्ष त्यही हो, जेठको 15 गते नै तपाईँको सङ्घीय बजेट सार्वजनिक गरिन्छ। अनि तपाईँको चाहिँ बजेट सार्वजनिक गर्ने कसले त भन्दा अर्थमन्त्री, अहिलेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले है। अनि त्यस्तै गरी कुल बजेट कति छ भनेर सोध्छ, हेर्नुहोस् यो एकदम याद गर्नु है हजुर। कुल बजेट 21 24 34, 21 24 34, यति याद गर्नु होला। 21 24 34, भेरी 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 इम्पोर्टेन्ट है, भेरी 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 इम्पोर्टेन्ट। 21 24 34, 21 खर्ब 34 अर्ब 34 करोड है। 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ चाहिँ हजुरको अहिलेको टोटल बजेट रहेको छ। अब यो बजेट चाहिँ तपाईँको तिनवटा है, तिनवटा क्षेत्रमा चाहिँ विभाजन गर्ने गरिन्छ हेर्नुहोस् है। एउटा भनेको चालुतर्फ, अर्को भनेको पुँजीगततर्फ, म बुझाउँछु यो वित्तीय व्यवस्थापनतर्फ, यो के भनेको हो भनेर पनि म बुझाउँछु है, नआत्तिनु होला। चालुतर्फ भनेको चाहिँ हजुरको यो खर्च हो क्या, सरकारको खर्च व्यवस्थापन गर्नका लागि छुट्याइन्छ यो। अनि पुँजीगततर्फको यो 20.3% छ नि, यो भनेको चाहिँ हजुरको विकास गर्नका लागि बाटो, पुल है, त्यस्तै गरी हजुरको विकासका लागि छुट्याइएको पैसा हो यो। यो विकासका लागि है, विकासका लागि छुट्याइएको यो भयो है। यो तपाईँको चाहिँ के हो त भन्दा विभिन्न सांसद, मन्त्रीहरू हैन, सरकारी कर्मचारीहरू, खरिदार सुब्बा वडा कार्यालयका कर्मचारीहरू है, यिनीहरू तपाईँको चाहिँ कर कार्यालयका कर्मचारीहरू हैन, हजुरको सरकारी कर कार्यालय, सरकारी अड्डाका कर्मचारी अथवा सरकारी जागिर खाएका कर्मचारीहरू, अनि सरकारका सांसदहरू, सरकारका मन्त्रीहरू, सरकारका तपाईँको चाहिँ मेयरहरू, उपमेयरहरू, प्रदेश सांसदहरू, यिनीहरूलाई तलब खुवाउनका लागि छुट्याइएको पैसा हो भनेर बुझ्नु होला। हेर्नुहोस् खर्च मात्रै कति रहेछ हेर्नुहोस् यो है, यो तपाईँको तलब, यो तपाईँको चाहिँ विकासका लागि जाने होइन। बजेट हामीले के बुझ्छौँ भने बजेट भनेको त सबै विकासको लागि होला, सबै बाटो बनाउने होला, सबै पुल गराउनका लागि होला भन्ने सोच्छौँ, तर त्यस्तो होइन है। लगभग 59.8% त हजुरको खर्च व्यवस्थापनकै लागि गयो है। यो तपाईँको चाहिँ 21 खर्ब 24 अर्ब 34 करोड मध्येको तपाईँको 12 खर्ब 70 अर्ब 58 करोड रुपियाँ त हजुरको के विभिन्न हजुरको चाहिँ चालुतर्फ भनेको यो तपाईँको विकासका लागि होइन। अब विकासका लागि भनेको जम्मा कति छ? 4 खर्ब है, पुँजीगत भनेको विकासतर्फ हो क्या, 4 खर्ब 31 अर्ब अनि 10 करोड। अनि त्यस्तै गरी वित्तीय व्यवस्थापन भनेको के हो भन्ने लाग्ला। देशले चाहिँ ऋण लिएको छ, हेर्नुहोस् थुप्रै ऋण लिएको छ, त्यो ऋण तिर्नु पर्यो नि त, त्यो ऋणको ब्याज तिर्नु पर्यो, किस्ता तिर्नु पर्यो। तपाईँले कतैबाट कसैबाट ऋण ल्याउनु भयो भने त प्रत्येक वर्ष ब्याज तिर्नुपर्छ, किस्ता हाल्नुपर्छ नि ब्याङ्कमा। हो, ठ्याक्कै त्यस्तै हो। नेपालले पनि ऋण लिएको हुनाले गर्दा ऋणको ब्याज तिर्न, किस्ता तिर्नका लागि कति छुट्याएको छ त अहिले भने तपाईँको 4 खर्ब है, 4 खर्ब, बुझ्नुभयो नि, यो हजुरको हेर्नुहोस् 4 खर्ब देख्नु भएको छ नि, 4 खर्ब 4 खर्ब 22 अर्ब 64 करोड। यो त तिर्नै पर्छ फेरि, अनिवार्य हो, अनिवार्य हो। अनि चालुतर्फ पनि तपाईँको चाहिँ तलब त खुवाउनै पर्यो, त्यो पनि अनिवार्य हो। भनेपछि त्यही भएर पुँजीगततर्फ थोरै पैसा हुन्छ। देश विकास ढिलो ढिलो हुनुको कारण यो हो। यो यति बुझ्नु होला है। चालु भनेको चाहिँ तलबहरू खुवाउनका लागि, देशको खर्च व्यवस्थापन गर्नका लागि रहेछ। पुँजीगततर्फ भनेको चाहिँ विकास गर्नका लागि रहेछ। वित्तीय व्यवस्थापन भनेको चाहिँ हजुरको है वैदेशिक ऋणहरू, नेपाली ऋणहरूको चाहिँ ब्याज तिर्नका लागि रहेछ।
अब इक्जाममा कसरी क्वेसन सोध्छ सर भनेर सोध्नुहुन्छ तपाईँहरूले। इक्जाममा क्वेसन कसरी सोध्छ भने एउटा क्वेसन सोध्छ अहिलेको आर्थिक वर्ष 2083-84 का लागि 83को टोटल बजेट कति छ, कुल बजेट भनेर सोध्छ। अर्को भनेको चालुतर्फ कति प्रतिशत छुट्याइएको छ भनेर सोध्छ, यो पर्सेन्टेज याद गर्ने है। अनि त्यस्तै गरी पुँजीगततर्फ कति प्रतिशत छुट्याइएको छ, यो प्रतिशत याद गर्ने। अनि हजुरको वित्तीय व्यवस्थापनतर्फ कति प्रतिशत छुट्याइएको छ भनेर सोध्छ। अनि कहिलेकाहीँ चाहिँ हजुरको चालुतर्फ कति छुट्याइएको छ भनेर पर्सेन्टेजमा नसोधेर अप्सनमा हजुरको चाहिँ यिनीहरू राखिदिन सक्छ, 12 खर्ब 70 अर्ब 58 करोड। पुँजीगततर्फ कति भनेर हजुरको पर्सेन्टेज नसोधेर तपाईँको पैसामै सोधिदिन सक्छ, रकममै सोधिदिन सक्छ। यसलाई राम्रोसँग हेर्ने। अब तपाईँलाई थाहा भइसक्यो चालुतर्फ भनेको चाहिँ सरकारको खर्च रहेछ होइन, सरकारी कर्मचारीहरूलाई तलब गर्ने, सांसद ह्यान त्यान सबैलाई व्यवस्थापन गर्ने भयो। अनि पुँजीगत भनेको टोटल विकासका लागि जान्छ। अनि त्यस पछाडि हजुरको वित्तीय व्यवस्थापन भनेको किस्ता हाल्ने, ऋण तिर्ने, त्यही हो भनेर बुझ्नु पर्यो। अब यो पैसा त विनियोजन त गर्यो, यो पैसा कहाँ कहाँबाट स्रोत सङ्कलन गर्ने हेर्नुहोस् है। स्रोत सङ्कलन पैसो कहाँ कहाँबाट सङ्कलन हुन्छ त, त्यति पैसा है, त्यति पैसा कहाँ कहाँबाट सङ्कलन हुन्छ भन्दा राजस्वबाट सङ्कलन हुन्छ 14 खर्ब है, 14 खर्ब 15 अर्ब 31 करोड रुपियाँ चाहिँ राजस्वबाट सङ्कलन गर्ने रे। अनि त्यस पछाडि हजुरको वैदेशिक अनुदानबाट 61 अर्ब 74 करोड रुपियाँ सङ्कलन गर्ने रे। अनुदान भनेको तिर्नु पर्दैन। अनि आन्तरिक ऋण लिने रे, देशभित्रैबाट ऋण लिने गरे तपाईँको 4 खर्ब 10 अर्बको। अनि त्यस पछाडि वैदेशिक विदेशबाट ऋण लिने गरे 2 खर्ब 47 अर्ब 28 करोडको चाहिँ ऋण लिने रे। यसरी तपाईँको चाहिँ स्रोत सङ्कलन भनेको यो चारवटा क्षेत्रबाट चाहिँ स्रोत सङ्कलन गरेको। एउटा भनेको राजस्व, तपाईँ हामीले ट्याक्स तिर्छौँ नि राजस्वबाट, अर्को वैदेशिक अनुदानबाट है, सहयोग गर्छन् क्या विदेशी राष्ट्रहरू, स्ट्रङ राष्ट्रहरूले। अनि आन्तरिक ऋण तपाईँको चाहिँ 4 खर्ब, अर्को आन्तरिक ऋणको शीर्षकबाट पैसा सङ्कलन गर्ने, अर्को तपाईँको वैदेशिक ऋणबाट पैसा सङ्कलन गर्ने। यसरी हजुरको चाहिँ स्रोत सङ्कलन गर्ने भनेको छ। अब हजुरलाई सोधिन सक्छ आर्थिक वर्ष 2082 83-84 को बजेटमा राजस्वबाट कति रकम सङ्कलन गर्ने लक्ष्य राखिएको छ भनेर सोधिन सक्छ। वैदेशिक अनुदानबाट भनेर सोध्ला, आन्तरिक ऋणबाट भनेर सोध्ला, वैदेशिक ऋणबाट भनेर सोध्ला। त्यसरी सोध्यो भने यो चिजसम्म तपाईँले पढिदिनु भयो भने एउटा क्वेसन सर्लक्कै पढिदिन्छ है। ल, राम्रोसँग मेहनत गर्नुहोस् है, मेहनत गर्नेहरू सफल हुन्छन्। अहिलेसम्म जति पनि सफल भएको छन् उनीहरूले मेहनत गरेकै हुन्, मेहनत गर्नै पर्छ है। हजुरको ब्याङ्किङ सेक्टर जागिर, ब्याङ्किङ सेक्टरको जागिर भनेको टप हो। टप जागिर खानका लागि हजुरको चाहिँ क्वालिफिकेसन 12ले पुग्यो, तपाईँ 18 वर्ष पुग्नु पर्यो फर्म भर्दासम्म। महिलाको हकमा 40 वर्ष नागेको हुनु भएन, पुरुषको हकमा चाहिँ तपाईँको 35 वर्ष नागेको हुनु भएन। त्यो यति सबै मिल्छ। 12 पास गर्नुभएको छ भने तपाईँलाई ब्याङ्कमा जानबाट कसैले रोक्दैन। मेहनत चाहिँ तपाईँले गर्नुपर्छ, सही बाटोमा तपाईँ हिँड्नुपर्छ। अब त्यो बाटोमा हिँड्ने क्रममा चाहिँ है बाटो देखाउने टिचर चाहिन्छ भने हजुरले तयारी क्लास जोइन गर्न सक्नुहुनेछ। प्रिटेस्टको मात्रै 2000, रिटर्न सहितको हजुरको चाहिँ 4500 रुपियाँ पर्छ है, 4500 रुपियाँ पर्छ। एउटा ब्याङ्कको नाम ननिस्किँदासम्म पढेको 10,000 रुपियाँ पर्छ भन्दै आजको यो क्लास यसबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद।